नमस्कार श्रोतावृन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले मुक्त गर्यो प्रदेश इन्चार्जहरूलाई जिम्मेवारीबाट मुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशको इन्चार्जबाट हटाएको छ। अब केन्द्रीय सदस्यहरूमध्येबाट इन्चार्ज तोक्ने तयारी भएको रास्वपाको भनाइरहेको छ। मंगलबार राति बसेको सचिवालय बैठकले पदाधिकारी र सचिवालय सांसदहरूमध्येबाट तोकिएको प्रदेश इन्चार्जहरूलाई हटाएर नयाँ व्यवस्था गर्ने निर्णय गरेको हो। प्रदेश इन्चार्जको भूमिका निर्वाह गर्दै आउनुभएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधि गर्ने जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिकामा केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरिएको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। रास्वपाका यसअघिका कोशी इन्चार्ज सन्तोष परियार, मधेस इन्चार्ज मनिष शाह रहेका थिए। बागमतीमा कोषाध्यक्षमा लीला अधिकारी रहेकी थिइन्। कोशी इन्चार्ज परियारले भने पार्टी परित्याग गरेको प्रगतिशील गरी लोकतान्त्रिक पार्टी गठन गरिसकेका छन् भने गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन कुमार आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाल इन्चार्ज रहेका। जसपाका बागमती प्रदेश अध्यक्ष गोले एमालेमा प्रवेश। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका बागमती प्रदेश अध्यक्ष जयप्रसाद गोले एमाले प्रवेश गरेका छन्। गोले बुधबार अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा एमाले प्रवेश गरेका हुन्। उनलाई पार्टी केन्द्रीय अध्यक्ष केपी शर्मा ओली, बागमती प्रदेश एमाले बागमती अध्यक्ष कैलाश ढुङ्गेलले खादा लगाएर स्वागत गरेका थिए। उपेन्द्र यादव नेतृत्वमा रहेको जसपा नेपालबाट अशोक राईहरू अलग्गिएपछि उनी त्यतै लागेका थिए। पछि राजेन्द्र श्रेष्ठहरू अलग भएपछि नेपाली कम्युनिस्ट पार्टीमा लागेपछि गोलेले पार्टी छोडेर स्वतन्त्र रूपमा बसेका थिए। कुलमान घिसिङ, बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने महेश बस्नेतको भनाई। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजी अगुवा सुजन गुरुङलाई पक्राउ गर्न माग गरेका छन्। धरगनीमा जेनजी युवा र युवा सङ्घका कार्यकर्ताबीच तनाव भएपछि उनले मन्त्री घिसिङ, मेयर बालेन र गुरुङले जेनजी समूहलाई अराजक र उत्तेजित बनाएको आरोप लगाएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको सुदूरपश्चिम प्रदेशको युवा जागरण अभियानमा जाँदा जेनजीको नाममा प्लेकार्ड देखाउन युवाहरूप्रति कुनै आपत्ति थिएन, तर कार्यक्रम स्थलमा आउँदा सडक अवरुद्ध गर्ने केही व्यक्तिहरू आएपछि युवाहरूले प्रतिरोध गरेर उनलाई हटाएको उनले बताएका छन्। धनगढीमा युवा सङ्घका कार्यकर्ताको कुटाइबाट त्यहाँका जेनजी युवा सरिता जोशी घाइते भएकी छिन्। उनी निसर्ग अस्पताल उपचारमा गराइरहेको बताइएको। सर्वोच्चमा आगजनी गरेको आरोपमा पक्राउ परे ल क्याम्पसका पूर्वस्ववियू सभापति ढुंगेल। सर्वोच्च अदालतमा आगजनी गरेको आरोपमा नेपाल ल क्याम्पसका पूर्वस्ववियू सभापति विष्णु ढुंगेल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बुधबार उनलाई चितवनको भण्डाराबाट पक्राउ गरेको हो। उनलाई काठमाडौँ ल्याइँदैछ। जेनजी आन्दोलनपछि ढुङ्गेलको एउटा भिडियो समेत सार्वजनिक भएको थियो। सर्वोच्च अदालतले आगजनी गरेका घटनामा अनुसन्धान गर्न प्रहरीलाई जारी दिएको छ। उक्त जारीपछि प्रहरीले 5 जनालाई यसअघि नै पक्राउ गरिसकेको छ। ढुङ्गेल तत्कालीन नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिबाट सोभी सभापतिमा विजयी भएका थिए। थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा, हालसम्म 32 जनाको मृत्यु। थाइल्यान्डमा भीषण वर्षापछि आएको पहिरोको घटनामा परी 32 जनाको मृत्यु भएको छ। नोभेम्बर 21 देखि थाइल्यान्डका विभिन्न क्षेत्रमा आएको वर्षाका कारण हालसम्म मृत्यु हुनेको संख्या 32 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। तीमध्ये कोही करेन्ट लागेर मृत्यु भएको बताइएको छ। नोभेम्बर 21मा थाइल्यान्डको हत आयत सहरमा एकै दिन 335 मिलिमिटर वर्षा भएको त्यहाँको मौसम पूर्वानुसार शाहद्वारा उद्धृत गरी रोइटर्सले लेखेको छ। कुलमान घिसिङ निकट उज्यालो नेपाल र खगेन्द्र सुनवारको पार्टीले एउटै चुनाव चिन्हमा चुनाव लड्ने घोषणा। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनवारको हाम्रो नेपाल पार्टी बीच चुनावमा सहकार्य हुने भएको छ। आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनमा एउटै चिन्हमा चुनाव लड्ने घोषणा दुई दलले गरेका हुन्। बुधबार बानेश्वरमा एक कार्यक्रम आयोजना गरी एउटै चुनाव चिन्ह बलुरेको चिमलाई लिएर निर्वाचनमा जाने घोषणा गरेका हुन्। बलुरेको चिम उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह हो। खगेन्द्र सुनवार नेतृत्वको हाम्रो नेपाल पार्टीको चुनाव चिन्ह लाइक रहेको छ। विवादित निर्णय गर्नुपरे भूमिकाबाट अलग्गिने पूर्णबहादुर खड्काको चेतावनी। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र विवाद ल्याउने प्रस्ताव ल्याउन परेमा भूमिकाबाट अलग्गिने चेतावनी दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्यजन्य कारण देखाउँदै गत भदौ असोज 28 गतेको केन्द्रीय कार्य समिति बैठकबाट उपसभापति खड्कालाई कार्यवाहकको जिम्मेवारी सुम्पिएका थिए। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अगाडि पार्टीको 15औं महाधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने विषयमा विवाद चर्किरहेको बेला खड्काले यस्तो चेतावनी दिएको उनका निकट नेता रामहरि खतिवड़ाले बताएका छन्। खड्काले बहुमत र अल्पमतका आधारमा निर्णय नलिने बरु भूमिकाबाट अलग्गिने बताइरहेको खतिवड़ाले बताएका छन्। उनले काङ्ग्रेसमा गुट र फुटको नभई जुटको राजनीति आवश्यक रहेको पक्षमा खड्काले रहेको खतिवड़ाको भनाइरहेको छ। रास्वपा र विवेकशील साझाको एकता घोषणा सभा आइतबार हुने। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच हुने एकीकरणको घोषणा आइतबार हुने भएको छ। दुई दलको एकतामा सहमति भएसँगै विवेकशील साझा पार्टीले एकीकरण गर्ने निर्णय सार्वजनिक गरेको हो। घोषणा आइतबार राष्ट्रिय सभागृहमा हुने बताइएको छ। विवेकशील साझा पार्टीले उपाध्यक्ष एवं संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारले वैकल्पिक राजनीतिक दलहरूबीचको बृहत्तर ध्रुवीकरण र एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णय गरेको बताइएको छ। पार्टी एकीकरणमा अन्य प्राविधिक विषय भने दुवै दलका नेताहरूबीच साझेदारीमा टुङ्गो लगाउने बताइएको। प्रधानमन्त्री सुशीला कार्कीले घटाइन् सचिवालय, सचिवालयमा अब 6 जना मात्रै हुने। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय गरेकी छिन्। जसअनुसार अब मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रमुख स्वकीय सचिव, प्रेस संयोजक र स्वकीय शाखा अधिकृत फोटोग्राफर र जनस्वास्थ्य विज्ञ गरी 6 जना मात्र कायम गरिने बताइएको छ। बाँकी सबैको पद नियुक्ति भोलिबाट लागू हुने गरी खारेज गरिएको स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री कार्कीले 26 जना सचिवालय बनाएर काम गरेकी थिइन्। पछिल्लो पटक सचिवालयमा निकटवर्तीबाट नियुक्ति दिएको विषयमा विवाद बाहिर आइसकेपछि यो घटाइएको हो। पर्यटकलाई लुटपाट गरेको आरोपमा ठमेलबाट 13 जना पक्राउ। प्रहरीले पर्यटकहरूलाई अनावश्यक हैरानी दिने र लुटपाट गरेको आरोपमा 13 जनालाई ठमेलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको मण्डेदेवपुर 5 का 19 वर्षीय बादल तामाङ, बाजुराको बडेमालिका 4 का 22 वर्षीय गणेशनाथ, तनहुँ बन्दीपुरका 3 का 24 वर्षीय विशाल थापा मगर, सिन्धुलीको दुधौली 6 का 20 वर्षीय गणेश तामाङ र सर्लाही बागमतीका 19 वर्षीय सागर पुलामी, सुनसरी इटहरी 21 का 22 वर्षीय रमेश छेत्री रहेका छन्। यस्तै गरी दोलखा गौरीशङ्करका विशाल नेपाली, रामेछापका 21 वर्षीय मिलन नेपाली, गोर्खाका विशङ्ख खनवास, बाँकेका 22 वर्षीय अभिषेक थापा, काभ्रेका रोसीका सञ्जय लामा, दाङका प्रतिमा डाङ्गी र पर्मिला पुनलाई ठमेल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई अभद्र व्यवहार गर्न नहुने कसुरमा काठमाडौँ प्रशासन कार्यालयबाट 4 दिनको म्याद थप अनुमति दिई अनुसन्धानका लागि लगेको प्रहरीले बताएको छ। निजामती सेवाको साखलाई उच्च बनाउने प्रमुख सचिव अर्यालको भनाई। नवनियुक्त मुख्य सचिव सुमनराज अर्यालले निजामती सेवाको साखलाई अझ उच्च बनाउने, सुशासन र सेवा प्रवाह, विकास निर्माण र समग्र रूपान्तरणको मियोको रूपमा स्थापित गर्न अहोरात्र क्रियाशील रहने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट आज पदबहाली गर्दै उनले आफ्नो कार्यकालमा देशको गौरव र प्रतिष्ठा वृद्धि एवं नागरिक सन्तुष्टि वृद्धि गर्ने सर्वोपरि लक्ष्य हुने स्पष्ट पारेका छन्। उनले मुख्य सचिव अर्याल आफू सम्पूर्ण शक्ति, सामर्थ्य, ज्ञान र अनुभव सार्वजनिक सेवालाई चुस्त र नागरिक मैत्री बनाउँदै समग्र प्रशासनिक संयन्त्रलाई विकास र जननतिजामुखी तुल्याउने केन्द्रमा हुने विश्वास दिलाएका छन्। दल दर्ताको लागि 4 दिन समय थप गरियो। निर्वाचन आयोगले दल दर्ताका लागि 4 दिन थपेको छ। राजनीतिक दल दर्ताका लागि 4 दिन थप गरिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। दल दर्ताको समय आज सकिँदै थियो। आयोगले समय थप गरेसँगै अब मक्सिर 14 गतेसम्म दल दर्ता गर्न सकिनेछ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि दल दर्ता गराउन यही मक्सिर 1 देखि आजसम्मको समय तोकेको थियो। जेनजी भर्सेस एमालेको आगो फैलिँदै महेश बस्नेत विरुद्ध प्रदर्शन गर्ने जेनजीले कुटाई खाए।
कैलालीको धनगढीमा नेकपा एमालेका कार्यकर्ता र जेनजी युवाहरूबीच तनाव भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजी युवा र एमाले कार्यकर्ताबीच तनाव भएको हो। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रेका युवाहरूमाथि हातपात गरेका थिए। धनगढी विमानस्थलमा स्वागत गरेर बस्नेतलाई कार्यक्रम स्थलतिर लैजाने क्रममा धनगढीमा जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीहरूले गुण्डाको गुण्डाको गो ब्याक, हत्यारालाई कारवाही गर लगायतका नारा प्लेकार्डमा लेखिएको प्रदर्शन गरिरहेका थिए। जेन्जीको प्रदर्शन बाहिर मोटरसाइकललाई रोकेर एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेन्जी युवा सामान्य घाइते भएका छन्। बस्नेतले युवा सङ्घको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी पुगेका थिए। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा पनि उस्तै प्रदर्शन गरिएको थियो। यसअघि बाराको सिमरा र मोरङको विराटनगरमा समेत जेन्जी युवाहरूले उनी विरुद्ध नाराबाजी गरेका थिए। भारतीय पासपोर्ट प्रयोग गरेर ओमान जान लागेकी नेपाली महिला मुम्बईबाट पक्राउ। भारतीय राजधानी प्रयोग गरेर ओमान जान लागेकी एक नेपाली महिला भारतबाट पक्राउ परेकी छिन्। टाइम्स अफ इन्डियाका अनुसार मंगलबार मुम्बईको छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली महिला पक्राउ परेकी हुन्। महाराष्ट्र राज्यको सहरा प्रहरी कार्यालयका अधिकारीले ती महिला गत हप्ता ओमानको राजधानी मस्कट जाने क्रममा अध्यागमन काउन्टर पुगेको पनि समाचारमा उल्लेख गरेको छ। उनले आफूलाई काजल बताउँदै आफ्नो जन्मस्थल हिमाचल प्रदेशको नोहरा भएको भारतीय राजधानी पेश गरेकी थिइन्। अध्यागमनका अधिकारीहरूले उनीमाथि शङ्का गर्दै थप जाँच गरेका थिए। जाँचका क्रममा उनले आफू नेपाली नागरिक रहेको स्वीकारेकी थिइन्। उनले आफ्नो नाम काजल लामा रहेको र घर पर्सा भएको बताएको समाचारमा उल्लेख गरिएको छ। उनले प्रहरीलाई बाबुआमा वर्षदेखि हिमाचल प्रदेशमा बसोबास गर्दै आएका कारण उनले राज्यको ठेगाना प्रयोग गरेर आधार कार्ड र प्यान कार्ड सहित कागजात पाएको पनि बताएकी छिन्। नक्कली कागजात प्रयोग गरेर उनले हिमाचलको सिमला राजधानी कार्यालयबाट भारतीय पासपोर्ट जारी गराएको र त्यसको प्रयोग गरेको बताइएको छ। नक्कली पीएचडी धारी त्रिवी परीक्षा नियन्त्रक विरुद्ध भ्रष्टाचार मुद्दा। त्रिभुवन विश्वविद्यालय क्षेत्रीय परीक्षा नियन्त्रक कार्यालय पूर्वाञ्चल विराटनगरको परीक्षा नियन्त्रक दिल्लीराम परसाई विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार प्रसाई विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। प्रसाईले आफू नभएको योग्यता पीएचडी पाएको भनी विवरण पेश गरी लाभ लिएको अख्तियारको ठहर रहेको छ। अख्तियारका अनुसार त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार कार्यालय किर्तिपुर काठमाडौँले परीक्षा नियन्त्रक छनौट समितिको सूचना गोरखापत्र दैनिकमा 2081 कार्तिक 17 गते पहिलो पल्ट 7 दिनको म्याद राखी प्रकाशन गरेकोमा मिति 2081 5 22 गते पुनः दोस्रो पटक 7 दिनको म्याद थप गरी सूचना गरेको थियो। उक्त अवधिमा क्षेत्रीय परीक्षा नियन्त्रक कार्यालय विराटनगरलाई चाहिने 1 जना परीक्षा नियन्त्रकको लागि 6 जना आवेदक दरखास्त पेश गरिएको देखिएको र कार्तिक 11 गते नै पद्मकन्या क्याम्पसमा कार्यरत डाक्टर प्र जगलक्ष्मी प्रधान, त्रिवी रसायनशास्त्र कार्यरत प्र डाक्टर मोतीलाल शर्मा र प्र डाक्टर मेघराज पोखरेल रहने गरी 3 केन्द्रीय सदस्य छनौट समिति गरी परीक्षा नियन्त्रण छनौट गरी नियुक्तिका लागि सिफारिस गर्ने जिम्मेवारी दिएको पाइएको अख्तियारले जनाएको छ। प्रसाईले 2081 कार्तिक 26 गते परीक्षा नियन्त्रक पदमा आवेदन दिई विद्याभारती बापतको अङ्क समेत प्राप्त गरी अन्तिम नामावली थप 1 नम्बर सिफारिस पाएका थिए। उनी त्रिवी रजिस्ट्रारबाट 2081 मङ्सिर 18 गते क्षेत्रीय परीक्षा नियन्त्रक कार्यालय विराटनगरको लागि परीक्षा नियन्त्रक पदमा सोही साल मङ्सिर 19 गतेदेखि लागू हुने गरी नियुक्ति लिन सफल भएका। काठमाडौँ प्रशासनद्वारा विवादित सङ्घ संस्था उप छानबिन गर्न समिति गठन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न विषयमा विवादित सङ्घ संस्था उप छानबिन गर्न समिति गठन गरेको छ। जिल्ला प्रशासनिक कार्यालय काठमाडौँमा दर्ता भएका केही सङ्घ संस्था विधिवत विधान विपरीत गतिविधि हुने गरेको र कार्य समितिले मनोमानी ढङ्गबाट कार्य गरेको, आर्थिक अनियमितता हुने गरेको लगायतका विषयमा बारम्बार गुनासो र उजुरी प्राप्त भएको भन्दै प्रशासनले प्रशासकीय अधिकृतको संयोजकत्वमा 3 समिति सदस्य गठन गरेको छ। कर्णालीका औषधि व्यवसायीहरू आन्दोलनमा। कर्णालीका औषधि व्यवसायीहरू आन्दोलित भएका छन्। औषधि ऐन 2035 को दफा 11 मा केही उपदफाहरू संशोधन माग गर्दै नेपाल औषधि व्यवसायी सङ्घ, नेपाल आयुर्वेदिक औषधि व्यवसायी सङ्घ र नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका हुन्। गएको साउन 14 मा सङ्घीय सरकारले ल्याएको ऐनको 9 गतेसम्म ऐन संशोधनको माग राखेका थिए, तर औषधि व्यवस्था विभागले माग पूरा नगरेपछि आन्दोलन घोषणा गरेको कर्णाली प्रदेश सङ्घर्ष समितिका अध्यक्ष प्रेमबहादुर भण्डारीले जानकारी दिएका छन्।
राजनीतिक दल जस्तै उद्योग खोल्न पनि प्रतिस्पर्धा हुने उपाध्यक्ष ढकालको भनाई। नेपाल उद्योग परिसंघका उपाध्यक्ष हेमराज ढकालले देशमा कम्पनी र उद्यमशीलता र उद्योग खोल्ने वातावरण बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा हाल देशमा राजनीतिक दलहरू खोले जसरी नै उद्योग खोल्ने वातावरण निर्माण हुनुपर्ने बताएका छन्।